यो सुन पोखरी, यो लाम पोखरी अनि यो कुइने पोखरी, त्यसपछि यो हाँस पोखरी। यो चारवटै पोखरीहरू केही घण्टाभित्रमा अवलोकन गर्न सकिन्छ। यो ठाउँ यति राम्रो छ कि त्यहाँ पुग्दा लाग्छ कि अरे स्वर्गमा आइपुगे कि क्या हो जस्तो लाग्छ। र यो ठाउँ पर्छ ताप्लेजुङको मिक्वा खोला गाउँपालिका वडा number 5 को लाेदेन क्षेत्र। हाम्रो यात्रा सुरु हुन्छ फुङलिङबाट। बिहानै गाडी चढेर पापुङसम्म गाडीमा जान्छौँ। त्यसपछि केही घण्टा हिँडेर Simbuk गाउँमा बास पुग्छौँ।
आज चाहिँ हामी दोस्रो दिन यात्रामा छौँ। हिजो पहिलो दिन फुङलिङ सदरमुकामबाट चाहिँ यहाँ Simbuk भन्ने ठाउँमा आएर बास बस्यौँ र अब आजको यात्रा चाहिँ सुरु गर्दैछौँ।
हामी यात्रामा छौँ र साथमा छ प्रकृति, अनगिन्ती दृश्यहरू र केही अनपेक्षित चुनौतीहरू। दोस्रो दिनको बेलुका हामी बास Sonatar भन्ने ठाउँको एउटा गोठमा पुग्छौँ र त्यहाँ गोठमा रहेका भाँडाकुँडाहरू तथा दाउरा प्रयोग गरेर हामी आफैले चाहिँ हामीले बोकेका चाउचाउहरू पकाएर खान्छौँ।
आज हाम्रो यात्राको तेस्रो दिनमा चाहिँ यो लाेदेन क्षेत्रको चाहिँ सुरुवाती पाटामा छौँ, यता पल्लोपट्टिको पाटामा। र आज चाहिँ हामी यहाँ सुन पोखरी लगायत केही ठाउँहरूको अवलोकन गर्नेछौँ। त्यस पछाडि चाहिँ यहाँका चाहिँ याक चौरी गोठालाहरूसँग भेटघाट गरे।
हामी Phaktanglung दर्पण team छौँ। अनि यहाँ पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ सुनपोखरी। यो चाहिँ लगभग समुद्री सतहदेखि 4500 metre माथि उचाइमा अवस्थित छ र यो चाहिँ के अरे Meghwa खोला गाउँपालिकाको 5 number वडामा पर्दछ।
सुन पोखरीको अवलोकन पछाडि चाहिँ हामी अब अर्को पोखरीतर्फ हामी लाग्दैछौँ। यहाँबाट चाहिँ लगभग 30-35 minute हिँडेपछि अर्को पाटामा पुग्छौँ र त्यहाँ रहेका चाहिँ लाम पोखरी, कुइने पोखरी लगायतको चाहिँ हामी अवलोकन गर्छौँ। र यी पोखरीहरू चाहिँ समुद्री सतहदेखि लगभग 4500 metre उचाइमा अवस्थित छन्। यहाँ देखिएको यो दुईटा पोखरीहरू, यो एउटा कुइने पोखरी, त्यस पछाडि अर्को छ लाम पोखरी। यिनीहरू चाहिँ लगभग समुद्री सतहदेखि 41-4200 metre उचाइमा अवस्थित छन्। लाम पोखरी र कुइने पोखरीको हामीले अवलोकन गरिसके पछाडि अब हामी यहाँभन्दा लगभग 1 घन्टा जति माथि हिँडेर हाँस पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। पोखरीहरूको अवलोकन गरिसकेका छौँ भने अब आजको यो अन्तिम हाम्रो दृश्य हो। यहाँ चाहिँ हाँस पोखरी भन्ने ठाउँमा छौँ। हाँस पोखरीको अवलोकन गरिरहेका छौँ। यो हाँस पोखरीमा चाहिँ यहाँ चाहिँ पानी हाँसहरू अथवा चाहिँ यहाँ जङ्गली हाँसहरू चाहिँ रहेका छन्। यहाँ चाहिँ लगभग 15-16वटा जति हाँसहरू चाहिँ यहाँ बस्दा रहेछन्। यहाँ हामीले दृश्यमा पनि देखिरहेका छौँ, हाँसहरू चाहिँ उडिरहेका छन्। र अब हाँस पोखरीको अवलोकनपछि भने अब साँझ परिसकेको छ। आजको बास हाम्रो चाहिँ यहाँ भेडी गोठमा हुनेछ। यहाँ माथितिर एउटा याक गोठ रहेछ, तर तलतिर चाहिँ यो भेडी गोठमा चाहिँ आजको हाम्रो बास हुनेछ। त्यस पछाडि भोलि चाहिँ हामी उठेर फेरि चाहिँ 5 बङ्गला भन्ने ठाउँतर्फको यात्रा तय गर्नेछौँ।